स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अध्यादेशको विषयमा भइरहेको बहसलाई त्यसको उद्देश्य र नियतको आधारमा मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले अध्यादेशलाई समग्र रूपमा मात्र नभई त्यसको विषयवस्तुको आधारमा हेरिनुपर्ने बताएका हुन्। अध्यादेशले कसैको पार्टी फुटाउने, नागरिकलाई दुःख दिने, सरकारी सम्पत्ति दोहन गर्ने वा आफ्नालाई बचाउने उद्देश्य राख्छ भने त्यस्तो कदम गलत हुनेछ। लामिछानेले वर्तमान सरकारको उद्देश्य मेरिटोक्रेसीको आधारमा योग्य व्यक्तिहरूलाई संवैधानिक निकायमा नियुक्ति गर्नु रहेको दावी गरेका छन्। संवैधानिक निकायहरूमा रिक्तता लामो समय राख्न नहुने भन्दै उनले पदपूर्ति आवश्यक रहेको उल्लेख गरे। उनले सहकारी पीडितहरूको विषय उठाउँदै सरकार छिटो समाधानतर्फ जानुपर्ने आवश्यकता औँलाए। पीडितलाई राहत दिन ढिलाइ गर्न मिल्दैन। पूर्ववर्ती सरकारका नियुक्तिहरूमाथि उठेका प्रश्नहरूलाई सम्बोधन गर्न सरकार तयार रहेको उल्लेख गरेका लामिछानेले योग्य व्यक्तिहरूको पुनर्नियुक्तिमा कुनै समस्या नभएको बताए। सुकुम्बासी व्यवस्थापनबारे बोल्दै लामिछानेले जोखिमपूर्ण स्थानमा बसोबास